नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी यहाँहरूसँग आहारको बारेमा कुराकानी गर्दैछौँ। आहार कस्तो हुनुपर्छ र आहार भन्नाले के के कुरालाई बुझाउँछ, मानिसको जीवनशैली स्वस्थ राख्नको लागि आहार विज्ञानले कस्तो खालको भूमिका खेल्दछ भन्ने बारेमा आज हामीसँग योग प्रशिक्षक होमनाथ आचार्य हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
यो आहारका बारेमा अलिकति विस्तारमा बताइदिनु होला, कति प्रकारको हुन्छ आहार र यसको भूमिका मानिसको जीवनमा कस्तो हुन्छ?
धेरै धन्यवाद छ शोभाजी। अहिलेको वर्तमान समयमा हामी मानिसहरूले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आहार नै हो। विशेष गरेर के भनिन्छ, के बुझाइ छ भने यो संसारमा कुन पशुले कुन प्राणीले के खाने भन्ने कुराहरू कसैले सिकाइरहनु पर्दैन। जस्तो गाईले के खाने, बाघले के खाने, माछाले के खाने भनौँ न, आफ्नो आफ्नो प्रकारको आहारको शैली छ हरेक प्राणीमा, हैन। तर मनुष्य यस्तो प्राणी हो कि यसको आहार गर्ने यसको विषयवस्तु धेरै छ र यसले खाने आहार त अहिले जति पनि प्रकृतिले बनाएको छ त्योभन्दा बाहेक त त्योभन्दा हजारौँ गुणा बढी मानव निर्मित आहार त्यो प्रकारको भएको हुँदाखेरि मान्छेले चाहिँ यो कुरामा मान्छे एकदमै अल्मलिएको छ कि मान्छेले कस्तो प्रकारको आहार गर्ने भन्ने कुरामा मान्छे अल्मलिएको छ।
हजुर हजुर हजुर
र सामान्यतया आयुर्वेदको हिसाबले अर्थात् योग विज्ञानको हिसाबले आहार चाहिँ तीन प्रकारको मानिन्छ।
हजुर
पहिलो सात्विक आहार, दोस्रो राजसी आहार र तेस्रो तामसिक आहार। तीन प्रकारका आहार मानिन्छ खास। र यी सबै प्रकारका जति पनि आहारहरू हामीले देख्छौँ यी तिनैवटा वर्गभित्र सबै कुरालाई जोड्न सकिन्छ।
हजुर। सात्विक आहारमा कस्ता खालका खाद्य पदार्थ पर्छ?
विशेष गरेर अब आहारकै विषयमा सात्विक आहारमा जानुभन्दा अगाडि
हजुर
मुखले गर्ने आहारको विषयको कुरा आयो सात्विक आहार,
हजुर हजुर।
हैन। मुखले के खाने भन्दाखेरि कस्तो खालको खानेकुरा खाने भन्ने कुरा एउटा कुरा आयो भने अर्को कुरा मुखले खाएको आहारभन्दा आँखाले खाएको आहार चाहिँ विदिन सेकेन्ड्स, केही सेकेन्डमा नै शरीरमा त्यसले काम गर्न सुरु गर्छ।
भन्नाले आहार भन्ने बित्तिकै यो मुखबाट जे पदार्थहरू शरीरमा प्रवेश गर्छ त्यो मात्रै होइन।
एकदमै। अब कस्तो भने पाँचवटा ज्ञानेन्द्रिय छन्।
हजुर
हाम्रो आम मान्छेको, सामान्य मान्छेको बुझाइ छ के छ भने आहार राम्रो गर्नुपर्छ, आहार सात्विक गर्नुपर्छ, प्राकृतिक आहार गर्नुपर्छ भन्ने बित्तिकै हाम्रो बुझाइ चाहिँ खानेकुराको आहार मात्रै होला भन्ने खालको बुझाइ छ। तर खास कुरा के हो भने खानेकुरा चाहिँ आहार मध्येको 20% भागलाई मात्रै त्यसले ओगट्छ।
हजुर
अरू 80% चाहिँ आँखाबाट खाएको आहार, कानबाट खाएको आहार, नाकबाट गन्धको रूपमा सुँघेको आहार, छालाको स्पर्शको रूपमा ग्रहण गरेको आहार।
हजुर
त्यस कारणले गर्दा यी सारा कुरालाई हेर्दाखेरि यी सारा कुराको सन्तुलनमा जब सात्विकता आउँछ त्यो अब मात्र व्यक्तिको आहार सात्विक बन्छ।
हजुर
होइन भने शाकाहारी खानेकुरा खाएर भनौँ न, प्लान्ट बेस्ड डाइट भनौँ न, वनस्पतिजन्य भोजन खाएर मात्र व्यक्तिमा सात्विक आहारको हिसाबले त्यो सात्विकता आउँदैन। त्यस कारणले गर्दाखेरि आहारलाई बुझ्नु अगाडि मैले के मुखले खाने आहारको मात्रै कुरा बुझिरहेको छु भने म 20% मात्रै कुरा बुझिरहेको छु, यो हिसाबले हेर्नुपर्छ।
हजुर। ए हजुर, भनेपछि पाँचवटा इन्द्रियमा सबैमा बराबर बाँडिँदो रहेछ यो 20-20% गरेर 100% हुने रहेछ।
एकदमै सामान्य त्यो एकदमै हिसाब किताब त त्यो हो, तर र पनि अहिलेको अवस्थामा चाहिँ के छ भने सुभाषजी, अहिलेको अवस्थामा चाहिँ खाएको आहारभन्दा महत्त्वपूर्ण कुरा आँखाले देखेको आहारले सबै कुरालाई हाबी भइरहेछ, सबै कुरालाई त्यसले नै ओगटिरहेको अवस्था छ।
हजुर हजुर
किनभने उदाहरणको लागि मैले केही कुरा खानको लागि मैले यहाँ तयार गरिरहेको छु, तर एउटा केही कुरा अगाडिपट्टि मैले झल्याँसै केही कुरा देखेँ या केही आँखाले देखेको कुरा केही देख्ने बित्तिकै मेरो त्यो माइन्डसेटै एकदमै अलग हुन्छ।
असर परिहाल्छ।
उदाहरणको लागि भनौँ न, म खाना खान यहाँ बसिरहेको छु, एकदमै भोक लागिरहेछ, खाना खानलाई म एक दुई गाँस मैले हालेँ, एकदमै मिठो छ भनेर म मक्ख परेर खान थालेँ।
हो हजुर हो
तत्काल त्यो आफू बसेको भान्सा कोठामा या कहीँ चाहिँ एउटा ठुलो सर्प आयो, स्वाट्ट सर्प आयो भने हामीलाई के लाग्छ भने त्यो खाना खाने बेलाको स्वाद त कता के हो, त्यो हिसाब किताब हराइहाल्छ।
हजुर।
मान्छे 10 किलोमिटर दौडिँदाखेरि जुन प्रकारको उसको हार्टबिट हुन्थ्यो, मुटुको जुन प्रकारको रक्तचाप हुन्थ्यो नि, श्वासको गति बढ्थ्यो नि, 2-3 सेकेन्डमा नै मान्छे 10 किलोमिटर कुदेभन्दा बढी उसको रक्त सञ्चार बढ्न थाल्छ, श्वासको गति बढ्न थाल्छ। यस कारणले गर्दाखेरि खाएको खानेकुराभन्दा खतरनाक छ आँखाले, मुखले खाएको खानेकुराभन्दा एकदमै बढी खतरनाक छ आँखाले खाएको खानेकुरा, कानले खाएको पनि त्यस्तै हो।
ए त्यही भएर होला यो जस्तो खाना खाने बेलामा कुनै नराम्रो चिज होइन, फोहोर वस्तु देख्यो भने हामी खान सक्दैनौँ नि।
एकदमै एकदमै हो,
त्यस्तै अब कुनै अब अप्रिय समाचारहरू सुन्नु पर्यो होइन, दुर्घटनाहरू त्यस्तो केही झ्वास कानमा परिहाल्यो भने त्यो खाना मुखबाट जाँदैन, त्यो स्वादै रहँदैन।
स्वादै रहँदैन। अहिलेसम्म एकदमै भोकको चाहिँ जुन प्रकारको भोक लगाउने इन्जाइमहरू मेरो शरीरमा बनिरहेको थियो भने जब मैले कसैले खाना खाँदा खाँदै केही फोन गर्यो, केही अप्रिय समाचार सुनायो, तपाईँको परिवारमा यस्तो घटना घट्यो अर्थात् यस्तो भयो तपाईँको बच्चा बच्चीलाई भनेर कसैले सुनाइदियो भने तत्काल मेरो किडनीको माथिल्लो भागमा रहेको एड्रेनल भन्ने ग्ल्यान्डले तत्काल मेरो शरीरमा नकारात्मक हर्मोनहरू निकाल्छ।
हजुर। हो। हो। हजुर। प्रतिक्रिया गर्छ। हजुर हजुर।
एड्रेनालिन हर्मोन, कर्टिसोल हर्मोन, तत्काल विदिन सेकेन्ड्स त्यो एकैछिनमा त्यो चाहिँ सेकेन्डभरमा फैलिएर पेटमा फैलिन्छ, मुटुमा फैलिन्छ, मस्तिष्कमा फैलिने बित्तिकै 2-3 सेकेन्डमा 5 सेकेन्डमा नै व्यक्तिको जुन प्रकारको शरीरको पुरै केमिकल चेन्ज गराउँछ।
ओहो।
त्यस कारणले गर्दाखेरि खाएको खानेकुराको प्रभाव त ढिलो पर्छ, तर आँखाले र कानले खाएको खानेकुराले सारा मनुष्यताको जीवन बिग्रिरहेको छ अहिले।
ए। हजुर हजुर। यो आँखा जस्तै अरू कुन कुन इन्द्रियबाट चाहिँ हामीले आहार ग्रहण गर्छौँ?
अब सामान्य हिसाबले त उदाहरणको लागि भनौँ न, अहिलेको समाज एकदमै यो सामाजिक सञ्जालमा एकदमै अभ्यस्त छ, किनभने सामाजिक सञ्जालले हरेक कुराहरूको गतिविधिलाई हामीलाई सिक्नलाई पनि एकदमै राम्रो वातावरण बनाएको छ, सुविधा पनि छ त्यसबाट।
हजुर।
उदाहरणको लागि युट्युबमा अरबौँ एपिसोडहरू, अरबौँ प्रकारका भिडियोहरू छन्, तर मेरो मनस्थिति कस्तो छ त, म कस्तो प्रकारको भिडियोहरू हेर्न रुचाउँछु त, मेरो अभिरुचि के छ त?
हजुर।
र जस्तो उदाहरणको लागि फेसबुकमा विभिन्न प्रकारका समाचारहरू आउँछन्, न्युज च्यानलहरू फेसबुकमा पनि विभिन्न प्रकारका पेजहरू छन्। त्यहाँ समाचार आउँदाखेरि भनिन्छ के भने 80% समाचारहरूमा मान्छेको आँखा नकारात्मक समाचारमा जान्छ भनिन्छ।
यो चाहिँ किन हुने रहेछ?
यो मान्छेको चाहिँ मानसिकता, मान्छेको यो समाजको जुन विकासक्रम छ, सकारात्मक कुराको परिचर्चा गर्ने, सकारात्मक कुराको चिन्तन गर्ने, सकारात्मक समाचारलाई उठान गर्ने त्यो प्रकारको हाम्रो मनस्थिति छैन, हाम्रो त्यो प्रकारको एटिच्युडै छैन, त्यो प्रकारको सिकाइ नै छैन। अहिले हामी कस्ता भयौँ भने नराम्रो कुरालाई चाहिँ एकदमै चाख दिएर सुन्छौँ। घरमा कोही पाहुना आयो, उदाहरणको लागि राति कोही बस्न पाहुना आयो भने त्यो पाहुना आएको दिन चाहिँ फलानाको यस्तो भयो अरे, फलानाकी बुहारी यस्तो भयो अरे, ए फलानाले यस्तो गर्यो भने नराम्रो समाचार छ भने त्यो कुरा गर्ने मान्छे 2 बजीसम्म सुत्दैन।
हजुर। हजुर हजुर।
अरू के भयो अरे भन् त, अरू के भयो अरे भन् त भन चासो हुन्छ। तर राम्रो समाचार भयो, फलानाले यस्तो पुरस्कार पायो अरे, फलानाको यस्तो काम भयो अरे भनेर भनेको समाचार त्यस्तो कुरो आयो भने त्यो मान्छे निदाइहाल्छ, त्यस्तो कुरो सुन्न मन लाग्दैन। त्यस कारणले गर्दाखेरि केही शताब्दी अर्थात् केही सय वर्ष अगाडिबाट हाम्रो समाज कस्तो भयो, कसरी बिग्रियो भनेदेखि
हजुर। हजुर। मैले यही सोध्न लागेको थिएँ, जस्तो यो प्रवृत्ति चाहिँ अब पछिल्लो समय यो जस्तो कलियुग प्रवेश गरेपछि भए हो कि, नत्र त हामीले अब यो सत्ययुग द्वापर युगहरूमा त अलि राम्रा कुरातिर मान्छेहरूको झुकाव भएको जस्तो खालको पाउँथ्यौँ होइन। ऋषिमुनिहरूको त्यहाँ प्रसङ्गहरू उल्लेख हुन्छ, विभिन्न एकदम राम्रा राम्रा कथाहरू चाहिँ हामीले सुन्न पाउँछौँ, धर्मग्रन्थहरूमा पनि त्यहाँ छन्। यद्यपि त्यहाँ पनि अलिअलि नकारात्मक त हुन्छ नै, तर सकारात्मक कुराहरू चाहिँ धेरै थियो जस्तो लाग्छ होइन। मानिसहरू पनि त्यस्तै सात्विक स्वभावका थिए कि भन्ने हामीलाई लाग्छ। यो कसरी यो पछिल्लो समय चाहिँ यो के कलियुगको प्रभाव हो अथवा के हो?
अब कस्तो एउटा संस्कृतमा एउटा भनाइ छ कि कलि शयान भवति सञ्जिहानस्तु द्वापर उत्तिष्ठन् त्रेता भवति कलो सम्पद्यते चराम भन्ने एक प्रकारको एउटा भनाइ छ कि कलियुग भनेको चाहिँ सुतेको अवस्थामा जो व्यक्ति तमसमा छ, जो व्यक्ति निधाएको छ, जो व्यक्ति अचेत अवस्थामा छ, यानि कि उदाहरणको लागि अहिले हामी नेपाल टेलिभिजनको यो स्टुडियोमा कुरा गरिरहेछौँ,
हजुर।
हाम्रो शरीर पनि यो स्टुडियोभित्र छ, मन पनि यहाँभित्र छ। म अहिले शोभाजीसँग कुरा गरिरहेको छु वर्तमान क्षणमा भने वर्तमान क्षणमा रहेर व्यवहार गर्नुलाई सत्ययुग भनिन्छ,
ओ।
ठिक छ।
हजुर हजुर।
तर अरू द्वापरयुग त्रेतायुगको कुरा नगरौँ, जो मान्छे आफ्नो चेतनालाई जगाएको छैन र चेतना अचेत अवस्थामा छ, बेहोसीमा छ, काम चाहिँ यहाँ गरेको छ तर उसको मन चाहिँ काम भएको ठाउँमा छैन, अन्य स्थानमा छ।
हजुर।
त्यो स्थानमा भनौँ न कक्षा कोठामा कुनै विद्यार्थी पढिरहेको छ, सरले म्यामले चाहिँ ल फलानु फलानु रोल नम्बर 1 2 गर्दा प्रेजेन्स सर प्रेजेन्स म्याम भनिरहेको हुन्छ, भन्न मुखले प्रेजेन्स भनिरहेको हुन्छ, तर वास्तवमै त्यो विद्यार्थी के त्यहाँ प्रेजेन्स छ त, उपस्थित छ त? एब्सेन्स हुनसक्छ। सामान्यतया 90% स्टुडेन्टहरू विद्यार्थीहरू कक्षा कोठामा उपस्थित हुँदैनन्, एब्सेन्स हुन्छन् भने जो व्यक्ति जहाँ छ, उसको शरीर जहाँ छ, उसले जहाँ जहाँ काम गर्नुपर्ने हो त्यो ठाउँमा व्यक्ति अनुपस्थित छ, उसको चेतना, उसको मन त्यहाँ छैन, मन अन्त छ, शरीर त्यहाँ छ भने त्यो कलियुग। त्यस कारणले गर्दाखेरि मान्छे अहिले तपाईँले जस्तो एकदमै राम्रो सन्दर्भ जोड्नुभयो, वास्तवमा कलियुग भनेको मान्छेको चेतना सही ठाउँमा नभएको अवस्थालाई कलियुग भनिन्छ। अब कुनै युग कलियुग, सत्ययुग, द्वापर युग थियो थिएन त हामीलाई थाहा छैन, होइन, एउटा इतिहासको कुरा होला त्यो आफ्नो ठाउँमा छ।
त्यो थियो। हजुर, हजुर, हजुर।
तर वास्तवमा कलिको अवस्थामा भएका मान्छे, यानि कि बेहोसी अवस्थामा कसैले खाना खाइरहेको छ तर उसको ध्यान मोबाइलमा छ, खानाको स्वादमा ध्यान छैन, त्यो पनि कलियुग भयो।
हजुर।
भनेको कलको युग बितेको या आजको नभएर कल भनेको या हिजो या अस्ति भोलि भनौँ न, वर्तमानमा नरहेको युगलाई कलियुग भनिन्छ।
भोलि।
मान्छे जतिखेर पनि म अहिले चाह्यो भने म अहिले कलियुगमा जान सक्छु, अहिले चाह्यो भने म वर्तमानमा सत्ययुगमा पनि आउन सक्छु।
हजुर।
यस कारणले गर्दाखेरि यो युगमा भएका व्यक्तिहरूको त्यो सात्विकता किन बिग्रियो भने व्यक्ति कहिले पनि वर्तमानमा कुरा गर्न रुचाउँदैन। विकासको, अरू प्रगतिको, अरूको कुराले त उसलाई झन् भित्र चसक्क कहिले टोके जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि वास्तवमा सत्ययुगमा रहेको व्यक्तिले जहिले पनि सकारात्मकताको चर्चा गर्छ, उसको ध्यान वर्तमानमा हुन्छ र उसले कहीँ कतै कुरा गर्दाखेरि पनि भोलिको कुरा गर्छ या प्रगतिका कुरा गर्छ।
हजुर। हजुर।
अर्को पनि भनाइ के छ भने शोभाजी, जो व्यक्तिले बितेका विषयको कुरा गर्छ, हाम्रा पालामा यस्तो थियो, म यस्तो गर्थेँ, जमानामा मेरो यस्तो थियो, अहिले त यस्तो छैन भनेर बितेका कुरा गर्ने व्यक्तिलाई भूत भनिन्छ।
हजुर। हजुर।
यो भूत प्रेत भन्ने चिज चाहिँ मरेर भूत प्रेत आउँदैन, मरिसकेको कुरा, बितिसकेको कुरा जसले बार बार त्यही याद गर्छ र बितेका कुरामा मेरा पालामा यस्तो थियो, मैले यसो गरेको थिएँ, जमानामा म यस्तो थिएँ भनेर बितेका कुरा गर्ने व्यक्तिलाई भूत भनिन्छ।
बितेका।
यानि कि यो व्यक्तिले कहिले पनि जीवनमा प्रगति र उन्नति अरूलाई बाँड्न सक्दैन। तर वास्तवमा हामीलाई चाहिएको व्यक्ति कि कस्तो व्यक्ति चाहिएको भने वर्तमानको विषयमा के गर्न सकिन्छ र भोलिको विषयमा के गर्ने भन्ने कुराले जो व्यक्तिले भोलिको चिन्तन गर्छ त्यो युवा, जो बितेको कुराको चिन्तन गर्छ त्यो चाहिँ वृद्ध यानि कि भूत।
हजुर। वृद्ध। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो चिन्तन वर्तमानमा रहोस् र वर्तमानमा भएका प्रगति र उन्नति, अरूले गरेका राम्रा प्रगति र उन्नतिका कुरा हामीले सुन्न सक्यौँ, त्यो प्रकारको हाम्रो चिन्तन शैलीको विकास यदि भयो भने वास्तवमै हाम्रो समाजमा गरिने जुन प्रकारको विचारको आहार जुन छ नि, हामी जुन प्रकारको कुराहरू हेर्छौँ, सामाजिक सञ्जालमा जुन कुराहरू हेर्छौँ, पुस्तक पत्र पत्रिकामा जे कुराहरू हेर्छौँ, सकारात्मक कुरा हेर्न सक्ने चिन्तन चाहिँ त्यहाँबाट प्रारम्भ हुन्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि आहारको कुरामा मुखले खाने आहार भन्दा आँखाले खाने आहार र कानले खाने आहारले व्यक्तिको जीवनलाई धेरै माथि लैजान्छ।
हजुर। यो त अत्यन्त महत्त्वपूर्ण रहेछ किनभने हजुर।
अनि आहार बिग्रिँदाखेरि पनि अब मैले अघि भन्दै थिएँ, जस्तो सामाजिक सञ्जालमा पनि 80% नकारात्मक समाचारमा जान्छ।
हजुर।
फलान ठाउँमा पहिरो गयो अरे भन्दा त्यहाँ चाहिँ मान्छेले क्लिक गर्छ, तर फलान ठाउँमा एउटा भवन उद्घाटन भयो अरे, योग सेन्टर उद्घाटन भयो अरे, फलान ठाउँमा हस्पिटल उद्घाटन भयो अरे, विद्यालय उद्घाटन भयो अरे, त्यहाँ लाइक कमेन्ट एकदमै दुःखले दुई चारजनाको आउँछ।
हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा हामीले सिकाउनु पर्ने आहार भनेको आँखाले खाने आहार र कानले खाने आहारमा हामीले ज्ञान दिनु एकदमै जरुरी छ।
हजुर।
र जीवन विज्ञानमा एउटा कार्यक्रम छ आहार विज्ञान भन्ने।
आहार विज्ञान। हजुर।
यो कार्यक्रममा व्यक्तिलाई हामीले जोड्न सक्यौँ भने वास्तवमा व्यक्तिले कहाँबाट के खाने भन्ने कुराको ज्ञान त्यसबाट मात्र प्राप्त गर्न सक्छ।
ए, कस्ता खालका तालिम दिनुहुन्छ यसमा चाहिँ?
जस्तो आहार विज्ञानमा पहिलो कुरा त मुखबाट खाने आहार यानि कि जिब्रोको माध्यमबाट मैले के कुरा ग्रहण गर्छु, बासी खानेकुरा खान्छु कि सडेगलेका खानेकुरा खान्छु कि मसला हालेर विभिन्न प्रकारका प्रिजर्भेटिभ हालेका खानेकुरा खान्छु कि, मेरो दैनिक आहारमा मैले चाहिँ वनस्पतिजन्य भोजनलाई प्रयोग बढी गर्छु कि म अन्य प्रकारको प्रोसेस फुडलाई बढी प्रयोग गर्छु, यी कुराहरू पनि त्यसमा आउँछ।
हजुर। हजुर। वनस्पति जन्यमा पनि अब पकाएर खाने र काँचै खाने कुराहरू पनि हुन्छ होइन?
एकदमै हो त।
यसमा चाहिँ अब जुन कुराहरू सजीव हुन्छन् होइन, जसलाई चाहिँ जमिनमा रोपेपछि त्यो उम्रिन्छ, त्यो चाहिँ अब हाम्रो शरीरको लागि राम्रो, जसलाई चाहिँ जमिनमा रोपेपछि त्यो उम्रिने चान्स हुँदैन, त्यो चाहिँ शरीरलाई त्यसले राम्रो गर्दैन भन्ने बुझ्नु भनिन्छ।
हजुर, वास्तवमा
यो कतिको सत्य?
सही कुरा, कस्तो उत्कृष्ट, कति सही कुरा गर्नुभयो यहाँले।
हजुर।
जीवन्त खानेकुरा हामीले खानुपर्छ। शोभाजी, एउटा कुरा के छ भने आहार विज्ञानमा, विशेष गरेर यौगिक आहार विज्ञानमा के भनिन्छ भने हामीले गर्ने आहारबाट दुईवटा तत्त्व हाम्रो शरीरले, हाम्रो जीवनले ग्रहण गर्छ। अब अहिलेको मोडर्न मेडिकल साइन्समा विशेष गरेर यो आहार विज्ञानमा अहिले जुन आधुनिक हिसाबले आहारको विषयमा जुन परिचर्चाहरू हुन्छ, जुन विषयको पढाइ हुन्छ, यसमा चाहिँ भएको खानेकुरामा के के इनर्जी छ, के के माइक्रोन्युट्रिएन्ट छ, त्यसमा भएको के के मिनरल्सहरू छ भन्ने विषयको विज्ञानको विषयमा पढाइ हुन्छ।
रिसर्च। हजुर हजुर।
तर अध्यात्म विज्ञानमा विशेष गरेर जीवन विज्ञानमा कस्तो खालको पढाइ हुन्छ भने हरेक व्यक्तिले आफूले मुखबाट खाने जुन प्रकारको आहार छ, अर्थात् श्वासको रूपमा नाकबाट खाने जुन प्रकारको आहार छ, त्यो आहारले हाम्रो जीवनले दुईवटा तरिकाले त्यसको पोषण प्राप्त गर्छ।
हजुर
र हरेक खानेकुरामा, हरेक संसारमा भएका हरेक पदार्थमा दुईवटा तत्त्वहरू छन्, एक एउटा इनर्जी, अर्को इन्टेलिजेन्स। यानि कि मैले खाने दाल भात तरकारीमा पनि एउटा त चेतना छ, अर्को ऊर्जा छ।
हजुर।
संसारमा भएका हरेक प्राण, यी जे पनि वनस्पतिहरू छन्, जे पनि तत्त्वहरू छन्, सबै कुरा दुईवटा कुराले बनेका छन्, त्यो हो ऊर्जा र चेतना।
हजुर।
जसलाई हामी अध्यात्मको भाषामा गौरी र शङ्कर पनि भन्छौँ, राधा कृष्ण भन्छौँ, सीताराम भन्छौँ आदि जे भने पनि त्यो चाहिँ ऊर्जा र चेतनाको संयोग हो भन्ने हिसाबले त्यसलाई साङ्केतिक हिसाबले हामीले बुझ्नुपर्छ। र खानेकुरामा हामीले प्राप्त गर्छौँ कि ऊर्जा प्राप्त गर्छौँ, यानि कि त्यसमा भएको जति पनि माइक्रोन्युट्रिएन्ट छ, सूक्ष्म पोषक तत्त्वहरू छ, त्यसमा भएको जुन प्रकारको खनिज तत्त्वहरू छ, ती सारा कुराले हाम्रो शरीरमा ऊर्जा दिन्छन्, ऊर्जालाई बढाउने काम गर्छन्।
हजुर।
तर पूर्ण रूपमा सात्विक आहार भनेको त्यो हो, यौगिक आहार भनेको त्यो हो, जुन आहारको मैले सेवन गर्दा मेरो शरीरमा त्यसमा भएको पोषण तत्त्व मात्र होइन, त्यसमा भएको चेतन तत्त्व पनि मैले ग्रहण गर्नुपर्छ। जिउँदो चिज खानुपर्छ, लाइभ फुड खानुपर्छ।
हजुर
त्यस कारणले गर्दाखेरि विशेष गरेर खाना पनि के भनिन्छ भने महर्षि वाग्भट्ट लगायतका हाम्रा जति पनि आहारका विषयमा काम गर्ने पहिलेका मनीषीहरू हुनुहुन्थ्यो, जस्तो दाल चामल हामीले केही खानेकुरा पकायौँ भने 48 मिनट यानि कि 2 घडी भन्दा उता भएको खानेकुरा नखानु भन्ने चलन छ।
हजुर। हजुर। 48 मिनटभित्रमा खाइसक्नु।
खाना पाएको, दाल भात तरकारी पाएको 48 मिनटभित्रमा खाऊ, होइन भने त्यसको चेतना मरिसक्छ।
ओ।
48 मिनटसम्म त्यसको चेतना रहन्छ। तर त्योभन्दा राम्रो कुरा के छ भने हामीले जति पनि सलादहरू खान्छौँ, ग्रिन सलादहरू खान्छौँ, फ्रुट सलादहरू खान्छौँ नि, यिनीहरूमा चाहिँ चेतना हाम्रो पेटमा गएसम्म पनि त्यसको चेतना बाँकी नै रहन्छ।
हजुर। बाहिर।
त्यस कारणले गर्दाखेरि भोजन गर्दाखेरि, हामीले आहार गर्दाखेरि जहिले पनि फ्रिजमा राखेको, बासी बनाएको, प्रोसेस गरेर प्याकिङ गरेको खानेकुराहरूले अहिले यो सारा संसारमा यत्रो औषधि उपचार गर्नुपर्छ, यति धेरै हस्पिटल छन्, यति धेरै डक्टर छन्, तर पनि बिरामीको सङ्ख्या बढेको बढै छ, हस्पिटलको सङ्ख्या बढेको बढै छ। कारण के हो त भन्दाखेरि व्यक्तिले खाने आहारमा ऊर्जा चाहिँ छ, पोषण तत्त्व चाहिँ छ, तर त्यसमा हुनुपर्ने जुन प्रकारको कन्सियसनेस छ, चेतना चाहिँ छैन।
हजुर। चेतना चेतना चाहिँ मरिसक्यो।
यहाँले उठाएको कुरा एकदमै महत्त्वपूर्ण छ, यो
हजुर, त्यो त मैले कतै सुनेर यहाँ उल्लेख गरेको थिएँ, तर त्यसको गूढ रहस्य चाहिँ बल्ल बुझियो। हजुरले यति गहिरो रूपमा बुझाउनु भयो।
एकदमै अद्भुत हो।
यसमा पनि अब कति प्रतिशत चाहिँ त्यो अब फ्रुट सलादहरू खाने शरीरको लागि कति आवश्यक छ, अनि कति चाहिँ पकाएर खाने र कति मात्रामा खाने भन्ने पनि होला। जस्तो हाम्रो आमाशय चाहिँ एउटा मुठी बराबरको हुन्छ भनेर भनिन्छ होइन, त्यसमा पनि एक भाग खानेकुरा, एक भाग पानी, एक भाग हावालाई छोड्नुपर्छ भनिन्छ। यसमा चाहिँ के भन्नुहुन्छ?
अब यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। कस्तो छ भने शोभाजी, आहार विज्ञानको विषय चाहिँ 7 दिनमा के एक महिनामा पनि सकिँदैन, दिनभरि यो विषयमा काम गर्दा अद्भुतै छ, अद्भुतै छ।
हजुर हजुर, यो त हाम्रो छोटो कार्यक्रम रह्यो। हजुर हजुर।
यहाँले सारमा यो कुराहरू भनिरहनु भएको छ, यसलाई हामी छोटकरीमा नै सारमा भनौँ। पहिलो कुरा त जीवन विज्ञानमा हामीले के सिकाउँछौँ भने आहार भन्ने बित्तिकै अब यो 5वटा इन्द्रियले खाने आहारको कुरामध्ये मुखको आहारको जुन विषयको कुरा छ, के खाने, कति खाने, कसरी खाने। के खाने भन्दाखेरि चाहिँ जे अहिलेको ऋतुमा फलेको कुरा छ, अहिलेको मौसममा भएको जे कुरा छ, मेरो वरिपरि कमसेकम म जुन क्षेत्रमा छु, म जन्मिएको या म बसेको क्षेत्रभन्दा 50 किलोमिटरको वरिपरिको एरियामा जे कुरा फलेको छ, सिजनको चिज, मौसमको चिज पाएसम्म त्यो खाने पहिलो कुरा।
हजुर।
पाइएन, सधैँ त्यो उपलब्ध नहुन सक्छ, छैन भने के खाने, जे उपलब्ध छ त्यो खाने।
हजुर।
सकेसम्म पाए सिजनल खाने, छैन भने जे उपलब्ध छ त्यो खाने, पहिलो कुरा यो।
सिजनल। हजुर। हजुर।
दोस्रो कुरा कति खाने, यसको पनि उत्तर सजिलो छ, जति खाँदाखेरि मेरो पेट छ भन्ने कुरा थाहा नहोस्। अब खाना चाहिँ मिठो छ भएभरको खाने बेलामा मजाले दिएको दिइ छ, अब उठ्ने बेलामा चाहिँ मेरो पेट छ अब या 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 भनेर पेट चाहिँ थाहा हुनु भएन हामीलाई।
ओ।
भनेपछि यसको मापन एउटै कुरा के छ भने कति खाने भन्दाखेरि जति खाँदाखेरि मलाई मेरो पेट छ भन्ने कुरा थाहा नहोस्। जस्तो कसैलाई घुँडा दुख्ने समस्या छ भने उसलाई जतिखेर पनि घुँडा छ भन्ने थाहा हुन्छ, तर हामी घुँडा दुख्ने समस्या नभएका मान्छेलाई घुँडा छ भन्ने थाहै हुँदैन, हो कि होइन?
हजुर। फिलै हुँदैन।
भने जस्तै खानेकुरा यति खाऊ कि तिमीलाई पेट छ भन्ने कुरा, पेटमा खानेकुरा खाएँ भन्ने कुराको अनुभव नहोस्, अरू काम गर्न सजिलो होस्।
हजुर हजुर। अनुभव।
र कसरी खाने भन्दाखेरि एकदमै चबाएर खाने, स्वाद लिएर खाने, खाएको बेलामा कुनै पनि प्रकारको टेलिभिजन, कुराकानी, गफगाफ केही पनि नगर्ने, सिर्फ खानेकुरा छ, खानेकुराको स्वाद छ, अरू कुरा केही पनि छैन।
हजुर। यसरी चाहिँ खानु।
यसरी खायो भने यो एकदमै व्यवहारिक हुन्छ एकदम।
हजुर। एकदम गहन कुरा भन्नुभयो यहाँले। हामी अब कार्यक्रम एकदम छोटो छ हाम्रो, अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यो शरीरमा यसले त पक्कै पनि अब यस्ता सात्विक आहारले सकारात्मक अब प्रभाव पार्छ नै, त्यो त अब गुरुलाई हेरेर पनि थाहा हुन्छ है, यहाँको ओज तेज।
हजुर।
अब यसले चाहिँ मान्छेको विचारमा, सात्विक आहारले विचारमा कस्तो खालको भूमिका खेल्छ यसले?
अब अर्को पनि एउटा संस्कृतमा एउटा भनाइ छ पूर्वीय दर्शनमा, आहार शुद्धो सत्व शुद्धि, सत्व शुद्धो ध्रुवा स्मृति। जसको आहारमा शुद्धता छ, अहिले धेरै दर्शक वृन्दहरूले हामीलाई हेरिरहनु भएको छ, आहारको शुद्धता भन्ने बित्तिकै खानेकुरा मैले शाकाहारी खानेकुरा खाएको छु, म धार्मिक हुँ, अरूले छोएको म खानेकुरा खान्न, म बासी खानेकुरा खान्न भने तापनि मुखले खाने बासी कुरा तपाईँले खानु भएको छैन, तर कानले कतै बासी कुरा त खाइरहनु भएको छैन। कानले कतै अरूलाई गाली गरेको, मुखले अरूलाई गाली गरेको, अरूको नराम्रो कुरा त हेरिरहनु भएको छैन। यी सारा कुराबाट व्यक्ति जोगियो, यी सारा कुराबाट आफूलाई जोगाएर सकारात्मकतामा आफूलाई लगायो भने मात्र व्यक्ति सात्विक बन्छ। सकारात्मकतामा लगाएको व्यक्ति छैन, आँखाले, कानले, नाकले, जिब्रोले या चाहिँ छालाले हरेक कुरालाई मेरो जीवनमा सकारात्मकतातिर मैले लगाउनुपर्छ, त्यसलाई सात्विक आहार भनिन्छ। र आहार शुद्ध भयो भने मुखले खाने आहार, आँखाले खाने आहार, कानले खाने आहार, यी सारा प्रकारका आहारमा शुद्धता आयो भने मात्र व्यक्तिको विचार शुद्ध हुन्छ, वाणी शुद्ध हुन्छ। अनि विचार शुद्ध भयो, जस्तो विचार भयो त्यस्तै वाणी बोल्न थाल्छ, जस्तो वाणी बोल्न थाल्यो त्यस्तै व्यवहार बन्न थाल्छ।
हजुर
भने मेरो व्यवहार राम्रो होस् भन्ने व्यक्तिले आहार राम्रो, जस्तो इनपुट भयो नि त्यो व्यवहार भनेको त्यसको आउटपुट हो नि त, हो कि होइन? त्यस कारणले गर्दाखेरि आहारलाई शुद्ध गर्नु अत्यन्तै आवश्यक छ। र अघि शोभाजीले एउटा कुरा जोड्नु भएको थियो कि खाना खाँदाखेरि हामीले कसरी खाने, सलादलाई कसरी खाने, फलफुललाई कसरी खाने भन्नुभएको थियो। जहिले पनि हामीले तिनवटा तरिका बुझौँ। कुनै पनि साँघुरो बाटो छ, मानौँ मेरो मुखबाट मलद्वारसम्म करिब करिब 24 फुट लामो पाइप लाइन छ, मानौँ करिब करिब 24 फुट लाइन लामो त्यो पाइप लाइनमा मैले खानेकुराहरू एउटा त्यो मानौँ साँघुरो एउटा वान वे रोड भयो, त्यसमा सबैभन्दा अगाडि ट्र्याक्टर हिँड्न थाल्यो, बिचमा चाहिँ एक्सप्रेस बस हिँड्न थाल्यो र सबभन्दा पछाडि चाहिँ मर्सिडिज गाडी या BMW हिँड्न थाल्यो भने ट्र्याक्टरको गतिमा मात्रै हिँड्नुपर्छ, त्योभन्दा अगाडि हिँड्न पाउँदैन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि खानेकुरामा के भन्छ भने कहीँ पनि मैले खानेकुरा खान भेटेँ, खानेकुरा खानु पऱ्यो भने सबभन्दा पहिले फलफुल खाने, किन त्यो सबभन्दा छिटो कुद्छ, सबभन्दा छिटो पच्छ।
सुपाच्यलाई पहिला राख्नु पर्यो,
फलफुललाई अगाडि, किनभने त्यो चाहिँ खानेकुराको त्यो चाहिँ मर्सिडिज गाडी हो, त्यसलाई त्यो स्पिडमा हिँड्नेलाई अगाडि लगाउनुपर्छ।
त्यसले बाटो खोल्दै जान्छ। हजुर हजुर
दोस्रो कुरा ग्रिन सलाद जुन छ, हामीले खाने ग्रिन सलाद छ, ग्रिन सलाद चाहिँ त्यो एक्सप्रेस गाडी हो, बस हो, सुपर एक्सप्रेस भने त्यो मर्सिडिजभन्दा अलिक ढिलो हिँड्छ तर ट्र्याक्टरभन्दा छिटो हिँड्छ भने त्यसलाई चाहिँ बिचमा अर्थात् फलफुलभन्दा पछाडि त्यसलाई लगाउने।
हजुर।
र अब मैले दाल भात तरकारी खान्छु, अलिक गरिष्ठ खानेकुराहरू खान्छु, भुटेको तारेको खान्छु भने त्यो ट्र्याक्टर हो, त्यो चाहिँ सबभन्दा पछाडि त्यसलाई लगाउने खानेकुराको नियम यो
अन्नहरू हजुर। कस्तो राम्रो उदाहरण दिनु हजुर। निकै राम्रो गहन विषय यहाँले प्रकाश पारिदिनु भयो गुरु, निकै खुसी लाग्यो। यो यसमा चाहिँ अलिकति कन्फ्युजनहरू व्याप्त थियो होइन, मानिसहरूलाई सधैँ अब कसैले फलफुल अगाडि खाने, कसैले खानासँगै खाने, कसैले होइन पछाडि खाने भन्ने कुरा, तर यहाँले यति राम्रो उदाहरण दिएर यो यसलाई प्रश्न पारिदिनु भयो।
हो।
यो मात्र नभइकन सम्पूर्ण आहारका विषयमा पनि आहार विज्ञान के हो भन्ने विषयमा पनि हामीले छोटकरीमा कुराकानी गर्ने मौका पायौँ। यहाँले यी सम्पूर्ण विषयमा प्रकाश पारिदिनु भयो, यसका लागि हामी सम्पूर्ण टिमका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यद्यपि समय छोटो भएकोले हामी आगामी अङ्कहरूमा पनि यसका विषयमा फेरि फेरि पनि हाम्रा दर्शकहरू समक्ष यो सामग्रीहरू पस्कने नै छौँ। आजको जुन विषयवस्तु उठान गरेर यहाँले प्रकाश पारिदिनु भयो, यसका लागि चाहिँ हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, यहाँलाई पनि र हाम्रो यो प्यारो नेपाल टेलिभिजन परिवारलाई पनि अन्तःहृदयबाट हार्दिक हार्दिक धन्यवाद।
दर्शकवृन्द, आज हामीले आहार विज्ञानका बारेमा कुराकानी गऱ्यौँ। यद्यपि यसका बारेमा थुप्रै कुराकानी गर्न सकिन्छ, यद्यपि हाम्रो समय जुन कार्यक्रमको निश्चित यो प्रत्यक्ष प्रसारणको समय छ, यो सीमित समय भएको हुँदा यसमा जति हामीले कुराकानी छलफल गर्न सक्छौँ त्यति गऱ्यौँ। हाम्रा जीवन विज्ञान योग प्रशिक्षक होमनाथ आचार्यको मुखारबिन्दबाट हामीले यहाँहरू समक्ष आहार कस्तो हुनुपर्छ, कसरी खाने र के के खाने र आहार भन्नाले मुखबाट जाने पदार्थ मात्र नभइकन अन्य पाँचवटा इन्द्रियबाट ग्रहण गर्ने कुरालाई पनि आहार भनिन्छ भनेर उहाँले बुझाउनु भएको छ। यो प्रत्यक्ष प्रसारण पछि पनि हाम्रो यो एनटिभी न्युज च्यानलबाट यसको फेरि पनि पुनः प्रसारण हुनेछ र युट्युबमा पनि स्वस्थ समाज होमनाथ आचार्य जीवन विज्ञान भनेर यहाँले सर्च गर्नुभयो भने यसलाई यहाँले युट्युबमा पनि पाउने हुनेछ भन्ने कुराको जानकारी गराउँदै यहाँहरू समक्षबाट म बिदा चाहन्छु। आजको समय यति नै। हवस् त, नमस्कार।